के विदेशमा बस्ने नेपालीहरू मुर्गा हुन्? यदि होइन भने नेपालका चलचित्र कर्मीहरूले किन हामीलाई मुर्गा ठानेर मुर्गा जस्तो व्यवहार गरिरहेका छन्, मुर्गा बनाइरहेका छन्? म कुरा गर्दैछु पछिल्लो समय नेपाली चलचित्रको विश्व बजार। नेपालका निर्माताहरूले विदेशबाट कोही चलचित्र हामी देखाउँछौँ नि भनेर सम्पर्क गर्यो भने हेर्नुहोस् हामीलाई त 25-30 लाख एउटाले दिइरहेछ, तपाईँ 40 लाख दिने भए मात्रै हामी दिन्छौँ भनेर त्यो खालको फेक बार्गेनिङ गरेको पनि हामीले सुनेका छौँ।
फलानाले यति दिएको छ, नाम नलिउँ होइन, मैले उहाँहरूलाई भने त्यति राम्रो एमाउन्ट आएको छ भने प्लिज गो हेड उहाँहरूलाई दिनु भनेर एक दुईवटा मुभी त्यसरी अरूहरूले पनि लिनुभएको छ।
ए विदेशमा त डलर कमाउँछ, रियाल कमाउँछ, पाउन्ड कमाउँछ, उनीहरूलाई नै हो लुट्ने भनेर मन लाग्दै चल्दै नचल्ने झुर पट्यास सिनेमाको पनि लाखौँ रुपियाँ मूल्य तोक्ने अनि फसाउने काम भइरहेको छ। नेपालका निर्माताहरूले भन्ने गर्छ हाम्रो चलचित्र विश्वभरि जान्छ, विश्वभरि बजार छ। के तर तपाईँको चलचित्र आफै गएको हो वा स्थानीय कम्पनीहरूले ल्याइदिएको हो विदेशीहरूले? होइन, नेपालीहरूले नै काम गर्न गएका, पढ्न गएका, दुःख गर्न गएका नेपालीहरूले नै नेपाललाई र नेपाली चलचित्रलाई माया गरेर तपाईँहरूको फिल्म विदेशमा देखाइदिएको हो।
डिपेन्डिङ अन ब्यानर्स र मुभीको ब्रान्ड अनुसार चाहिँ हजुरको एनिथिङ फ्रम 5 लाखदेखि 50-60 लाखसम्म पनि मान्छे हाम्रो भनौँ न अरू साथीभाइहरूले पनि ल्याउँदाखेरि चाहिँ 50-60 लाखसम्म हालेको चाहिँ मैले सुनेको छु हजुर।
तर 50-60 लाख रुपियाँसम्म तिर्ने, तर त्यो चलचित्रले कुनै पनि ग्यारेन्टी नगर्ने, चल्यो भने चलिहाल्यो, चलेन भने धोती न टोपी।
ग्यारेन्टी भन्ने केही पनि छैन। चल्यो यस चल्यो भने कहिलेकाहीँ ब्रेक इभन हुन्छ, कहिलेकाहीँ प्रफिट होला, तर most of the time it's hard to recover होइन, तपाईँको रिकभर गर्न धेरै नै हार्ड हुन्छ।
अस्ट्रेलियाको कुरा गर्नुहुन्छ भने नाम चलेकै ब्यानरहरूले बनाएका सिनेमा पनि डुबेको छ। चलचित्रकर्मीहरू, चलचित्र निर्माताहरू, चलचित्र बोर्ड सबै बसेर विदेशको राइट्स कसरी बेच्ने, कसरी विदेशमा चलचित्र लाने नेपालीहरूलाई पनि संरक्षण गर्ने, उनीहरूलाई पनि मलजल गर्ने भनेर एउटा साझा एउटा संयन्त्र बनाउनु पर्यो।
भनौँ न एउटा मिनिमम ग्यारेन्टी अथवा एमजी एमाउन्ट तय गरेर यति चाहिँ डिस्ट्रिब्युटरले ग्यारेन्टी दिने एउटा प्रोडक्ट लगे वापस, त्योभन्दा माथिको चाहिँ एउटा सर्टेन पर्सेन्टेजमा मेकरले पनि डिस्ट्रिब्युटरले पनि भोलि कमाएको दिनमा चाहिँ एउटा सर्टेन एमाउन्ट चाहिँ पाउने हिसाबले गर्दा चाहिँ I think that's the best way.
कम्तीमा यो गर्न सकियो भने सबै बाँच्छ अनि नेपाली सिनेमाको विश्व बजार अझ झाँगिँदै झाँगिँदै जान्छ। त्यसैले यतातिर सबैले ध्यान दिनुहोला। तपाईँलाई के लाग्यो कमेन्टमा लेखिदिनुहोला।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।